अहिले सकस सिरियलमा शिवको बानी व्यवहार देख्दाखेरि दर्शकहरू निकै नै रिसाएका छन्। किन रिसाएका छन् भने अहिले शिवले चन्द्रेलाई आफ्नो बारीको पाटामा भैँसी पालन गर्न नदिने भएपछि दर्शकहरू शिवसँग धेरै नै रिसाएका छन्। यता आमाले चन्द्रेलाई शिवले जग्गा नदिएको कुरा थाहा पाएपछि आमाले सोध्नुहुन्छ, तैँले चन्द्रेलाई जग्गा दिन्न भनेको हो र? किन दिएनस् चन्द्रेलाई त्यो जग्गा भनेर आमाले सोधेपछि शिवले उनले सोचेका हुन्छन् कि आफूले विदेशमा दुःख गरेर कमाएको सम्पत्ति भाइहरूलाई बाँड्नु पर्छ कि भनेर उनले चन्द्रेलाई त्यो जग्गा दिन नखोजेको जस्तो मलाई लाग्छ। अनि त्यहाँबाट आमा छोराको झगडा परेपछि आमाले भन्नुहुन्छ, त्यो सगोलमा किनेको सम्पत्ति हो, त्यो जग्गामा सबै दाजुभाइको हक लाग्छ भन्दै त्यहाँ आमाले भनेपछि शिवले त्यो जग्गा कुनै दाजुभाइलाई अंशमा नदिने कुरा गर्छन्। अनि त्यहाँबाट आमा छोराको निकै नै ठुलो झगडा पर्छ। अनि भोलिपल्ट बिहान हुन्छ, त्यहाँबाट आरती र मुकेश चन्द्रे र मुनालाई भेट्न जान्छन्। गएपछि त्यहाँ मुकेशले चन्द्रेलाई भन्छन्, दाइ तपाईँलाई कसैले साथ दिएन, अब तपाईँलाई हामीले साथ दिन्छु, तर मसँग पैसा छैन दाजु, तपाईँलाई के के काम गराउन मन लाग्छ त्यो सबै काम हामी दिन रात खटेर भए पनि काम गर्छौँ, तपाईँलाई हामी धेरै नै सहयोग गर्छौँ दाइ भनेपछि चन्द्रे यता निकै नै खुसी हुन्छन्। अनि त्यहाँबाट मुकेशले अर्को कुरा पनि भन्छन्, दाइ तपाईँलाई शिव दाइले अंश दिनु यानि कि जग्गा दिन मान्नु भएन, अब तपाईँले मेरो जग्गामा भैँसी फारम खोल्नुहोला, तपाईँहरू कतिन्जेलसम्म भैँसी फारम खोल्न सक्नुहुन्छ त्यतिन्जेलसम्म तपाईँले भैँसी फारम खोल्नुहोस्, हामी तपाईँलाई केही भन्दैनौँ दाजु भन्दै त्यहाँ मुकेशले भनेपछि चन्द्रे अत्यन्तै खुसी हुन्छन्। अनि त्यहाँबाट चन्द्रेले मुकेशलाई भन्छन्, भाइ कि त र म मिलेर भैँसी फारम खोल्ने हो त भनेपछि मुकेश र आरती निकै नै खुसी हुन्छन्, किनकि उनीहरू पनि मिलेर चन्द्रेसँग केही न केही व्यापार गर्न खोजेका हुन्छन्। चन्द्रेको त्यो कुरा सुनेपछि आरती र मुकेश निकै नै खुसी हुन्छन् र मुकेशको बारीको पाटा हेर्न जाने कुरा भइरहेको हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।